आदरणीय श्रोता नमस्कार। रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम मेचीनगर लिएर आइसकेको छु। म नवराज सुवेदी। कार्यक्रममा आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र करिना पौडेलले। मेचीनगर नगरपालिका कार्यालयको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रम मेचीनगर हरेक आइतबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुनेछ। मेचीनगर नगरपालिकाले चालु आर्थिक वर्षमा वडाबाट सञ्चालन हुने योजनाका उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षलाई तालिम दिएर मात्र योजना सुरु गर्ने नीति लिएको छ। सोही नीति अनुरूप यति बेला विभिन्न वडामा तालिम सञ्चालन भइरहेको छ। अहिलेसम्म 5वटा वडाहरूमा तालिम सञ्चालन भइसकेको छ भने बाँकी 10वटा वडाहरूको तालिम सञ्चालनको प्रक्रियामा रहेको बताइएको छ। आजको कार्यक्रममा उपभोक्ता समितिको तालिम र त्यसले योजनामा पार्ने प्रभावका बारेमा जानकारी गराउँदैछौँ। कार्यक्रमको पहिलो सामग्रीको रूपमा उपभोक्ता समितिलाई दिएको तालिमका बारेमा सहकर्मी ज्ञानेन्द्र निरौलाले मेचीनगर नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश बस्तीसँग कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
अनन्त प्रकाश बस्तीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ज्ञान सर।
सबभन्दा पहिला यो वडाका योजनाहरूमा खास गरी उपभोक्ता समितिहरू मार्फत सञ्चालन हुने योजनाहरूका उपभोक्ता समितिलाई चाहिँ पदाधिकारीहरूलाई तालिम दिएर मात्रै तपाईँहरू योजना सञ्चालनमा पठाउँदै हुनुहुन्छ, यो के को लागि हो?
सबभन्दा पहिला उपभोक्ता समिति गठन र यसको अभ्यासको बारेमा थोरै चर्चा गरौँ। विगतमा पनि हामी उपभोक्ता समिति गठन गरेर काम गर्थ्यौँ, त्यति बेला हामी स्थानीय निकायको रूपमा थियौँ। नेपालको संविधान 2072 पछि स्थानीय सरकारको रूपमा, विशेष गरेर तीनवटा सरकारहरूमध्ये स्थानीय सरकार सबैभन्दा तल्लो तहको सरकारको रूपमा काम सुरु गर्यो र स्थानीय सरकार सञ्चालन ऐन 2074ले विशेष गरेर स्थानीय तहका कामहरूलाई चाहिँ व्यवस्थित गर्ने कोसिस गर्यो अथवा व्यवस्थित गर्यो। त्यो व्यवस्थित गर्ने क्रममा दफा 12 को 2 मा वडा समितिको काम कर्तव्य अधिकारभित्र उपभोक्ता समिति गठनको विषयलाई चाहिँ व्यवस्थित गरेका छ र वडा समितिले नै टोल विकास संस्थाको गठन, उपभोक्ता समितिको गठन, व्यवस्थापन र अनुगमनको काम जिम्मेवारी गर्यो र वडाका काम कर्तव्य अधिकारभित्र परिसकेपछि त्यो चाहिँ एउटा स्थानीय तहको वडा समितिको काम कर्तव्यभित्र मात्रै आयो। त्यसलाई व्यवस्थित गरेर नगरपालिकाले एउटा उपभोक्ता समिति सञ्चालन निर्देशिका 2075 पारित गर्यो। पारित गरिसकेपछि उपभोक्ता समितिले गरेका कामहरूको विषयलाई व्यवस्थित गर्नका लागि जे निर्देशिका पारित भएको छ त्यो निर्देशिका अनुसारका कागजातहरू व्यवस्थापन गर्ने, कामहरू व्यवस्थित गर्ने र त्यसको पारदर्शिता र दिगोपनका लागि जे हामीले नगरपालिकाले कानुन पास गर्यो त्यो बुझाउन जरुरी छ भन्ने हिसाबले हामीले उपभोक्ता समितिको तालिम सुरु गरेका छौँ र 4वटा वार्डमा सकिसकेको छ। अब 5औं वार्डमा हामी तयारी गर्दैछौँ।
जस्तो यो उपभोक्ता समितिको तालिममा बुझाउने कुरा, खास गरी कानुन बुझाउने कुरा, उनीहरूलाई सिकाउने कुरा र त्यो योजना सम्पन्न गर्ने कुरा चाहिँ के कुरा त्यहाँ भनिन्छ?
पहिलो कुरा चाहिँ हामी उपभोक्ता समिति गठनको विषयलाई कसरी पारदर्शी बनाउन सकिन्छ र सहभागिताको कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा सिकाउँछौँ। हिजो हामीले उपभोक्ता समिति गठन भनेको चाहिँ जति बेलासम्म स्थानीय सरकार सञ्चालन ऐन थिएन, जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्नु भएको थिएन, उपभोक्ता समितिको गठनको विषयलाई सिधै त नभनौँ, अमूर्त रूपमा भन्दा राजनीतिक पार्टीहरूको सहमतिको रूपमा उपभोक्ता समिति गठन हुन्थे। आज उपभोक्ता समिति गठन भइसकेपछि त्यसको गठन प्रक्रियाका लागि वडा कार्यालयले 7 दिन अगाडि सूचना जारी गर्नुपर्छ। त्यो सूचना गरेको कागज त्यो फाइलमा हुनुपर्छ। त्यसपछि त्यो भेला हुन्छ, भेलामा वडा कार्यालयको प्रतिनिधि, वडाध्यक्ष, वडा सदस्य वा कार्यालयको प्रतिनिधि हुनुपर्छ। त्यसको उपस्थितिमा रोबर सही देखिनुपर्छ। त्यसपछि उपभोक्ता समिति गठन भइसकेपछि अनि योजनाको लागत एस्टिमेट तयार गरिनुपर्छ। त्यो लागत एस्टिमेट त्यही कागजमा देखिनु पर्यो। त्यसपछि त्यो योजना सम्झौता गर्न वडाले सिफारिस गरेको हुनु पर्यो, त्यो कागज पनि त्यही फाइलमा हुनु पर्यो। सिफारिस गरिसकेपछि प्राविधिक हिसाबले त्यो चाहिँ उपयुक्त छ कि छैन भनेर चाहिँ सम्बन्धित पूर्वाधार विकास शाखाको प्रमुखले त्यो भेरिफाई गर्छ। त्यसपछि खर्च गर्ने अधिकारीले त्यसलाई स्वीकृत गर्छ, त्यो पनि त्यही कागजमा देखिनु पर्यो। अनि त्यसपछि मात्रै सम्झौता त्यो फाइलमा पस्छ। सम्झौताका शर्तहरू के के छन् भनेर चाहिँ उपभोक्ता समितिका पदाधिकारी र सदस्यले पढ्नु पर्यो। हिजो नगरपालिकाले उपभोक्ता समिति बनाएको छ, अहिले त्यो अभ्यास त भइसकेको छैन, तर सबै योजनाका सम्झौताका शर्तहरू एकै खालका जे हामीले चलाइरहेका छौँ त्यो मोडालिटी पनि गलत छ कि भन्ने अभ्यास चाहिँ कुरा चाहिँ उपभोक्ता समितिबाट आउन थालेको छ। भनेपछि कागजलाई सिलसिलेवार ढङ्गले व्यवस्थित गर्ने कुरा सम्झौताको चरणसम्म आइपुग्दा टुङ्गिन्छ। अब सम्झौताको चरणबाट आइसकेपछि अब उपभोक्ता समितिले आफ्नो आवश्यकता अनुसार काम सुरु गर्छ। तर हामीले के भनेका छौँ भने ड्रइङ इस्टिमेट जे हुन्छ प्राविधिकले गएर किल्ला नगाडीसँग यहाँ यहाँ तेरो साइडको यो चाहिँ बाउन्ड्री हो भनेर नभनिकन उपभोक्ता समितिले काम नगर्नुहोस्। किनभने तपाईँले आफै काम गरिसकेपछि भोलि प्राविधिक जान्छ, मैले भन्यो भन्दा फरक ठाउँमा तपाईँले काम गर्नुभयो भएन हुन्छ। त्यसपछि त्यता खर्च बढ्यो, फेरि अर्को नयाँ काम गर्नु परिसकेपछि त्यो कुरा भयो। त्यसपछि प्राविधिकलाई नियमित तपाईँ अनुगमनमा बोलाउनुहोस्, आगन्तुक पुस्तिका राख्नुहोस्, आजसम्मको काम गरेको कुरा प्राविधिकले ठिक छ भनेर त्यहाँ लेख्न लाउनुहोस्।
काम सम्पन्न गर्छ, प्राविधिकको राय दिएको कुनै कागज देखिँदैन। भोलि उपभोक्ता समितिले मैले भन्नुसार प्राविधिकले काम गरेन भने प्राविधिकले भनिदिन्छ, उपभोक्ता समिति के भन्छ, होइन प्राविधिकले देखाएको ठाउँमै हुन्छ, डकुमेन्ट त कहीँ पनि बोल्दैन। त्यो कारणले गर्दा एउटा मान्छेले समयमा पाउने भुक्तानी र त्यो भुक्तानीसँग चाहिँ सिधा उपभोक्ता समिति मात्रै जोडिएको हुँदैन, त्यहाँ त श्रमिक पनि जोडिएको हुन्छ, सप्लायर्स पनि जोडिएको हुन्छ। अनि एक ढङ्गले उपभोक्ता समितिको कामलाई व्यवस्थित गर्न नसक्दा नगरपालिका नै चाहिँ बदनाम हुने स्थिति पनि छ। यी सबै कुरालाई व्यवस्थित गर्नका लागि उपभोक्ता समिति हामीले चाहिँ तालिम दिनुपर्छ भन्ने आशयका साथ सुरु गरिएका हौँ।
जस्तो अहिले तालिम दिने विषय चाहिँ खास खास के के हो? तपाईँले त समग्र त कुरा गर्नुभयो, तर के के विषय चाहिँ त्यो अहिले उपभोक्ता समितिका नेतृत्वलाई दिने तालिममा दिइरहेको छ?
सबभन्दा पहिला हामी पहिलो कुरा चाहिँ उपभोक्ता समितिको गठन र व्यवस्थापनसँग जोडिएका कागजातहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयको तालिम दिन्छौँ। भनेको त्यो चाहिँ प्रशासनिक कुरा। त्यो प्रशासनिक कुराको व्यवस्थापन गरिसकेपछि हाम्रो प्राविधिक साथीहरूले योजना सञ्चालन, त्यसको निर्माण र समापनसम्मका टेक्निकल साइडका कुराहरू, ढुङ्गा गिटी बालुवाको मात्राको विषय, त्यसपछि त्यहाँ प्रयोग गर्ने सामग्रीको गुणस्तरको विषय, त्यसपछि त्यो हामीले ल्याएका सामग्रीहरूको गुणस्तर चेक गर्दाखेरि प्राविधिकहरूको समय तालिकाको व्यवस्थापन, यी विषयहरू प्राविधिकले दिनुहुन्छ। त्यसपछि भुक्तानी पहिलो किस्तादेखि अन्तिम किस्तासम्म जाँदाखेरि भुक्तानी लिँदाखेरि कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ, भुक्तानी लिँदाखेरि पुरा गर्नुपर्ने प्राविधिक कुराहरू के के हुन्, कागजातका विषयहरू के के हुन्, त्यसमा सरोकारवालाहरू को को हुन्, कसको सही आवश्यक छ, कसले सिफारिस आवश्यक छ भन्ने विषय लेखाले तालिम दिन्छ। यी तीनवटा पाटाहरू, विशेष गरेर एउटा प्रशासनिक पाटो, एउटा प्राविधिक पाटो, एउटा लेखाको पाटो, यो तीनवटा पार्ट्सलाई हामीले अलग अलग गरेर चाहिँ यी तीनवटा कुराहरूको बारेमा उहाँहरूसँग सहजीकरण गर्छौँ र उहाँहरूले आर्जन गरेका जे अनुभव छन् ती अनुभवहरू हामीलाई सुनाउनुहुन्छ। ती कठिनाइहरूलाई व्यवस्थापन गर्ने विषयमा कानुनले अहिलेसम्म बनेका कानुनहरूले सकेको छ, त्यो हामी यो कानुनले समात्छ अथवा यो कानुनबाट यो कुरा गर्न सकिन्छ भन्छौँ। जुनले सक्दैन त्यो चाहिँ हामी कार्यपालिका बैठकमा अथवा नगरसभामा पेश गर्ने तयारी पनि गर्दैछौँ।
जस्तो यो जुन अहिले तालिम चलिरहेको छ, यो त कुनै न कुनै अप्ठ्यारोपनको महसुस भएर चाहिँ आवश्यकता गरियो होला। यो किन उपभोक्ता समितिलाई तालिम दिनु पर्यो भन्ने कुरा चाहिँ कहाँबाट आएर यो तालिम खास दिए पछाडि अब के हुन्छ, अब कसरी अगाडि बढ्छ योजनाहरू?
यसको तपाईँले यो विषय आफैमा अलि रमाइलो प्रश्न पनि हो, अलिक गम्भीर पनि छ। विशेष गरेर चाहिँ अहिले जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूसँग जोडिएर योजनाहरू स्वीकृत हुन्छन् अथवा उहाँहरूका सिफारिसमा, उहाँहरूको स्वीकृतिमा योजनाहरू सिफारिस हुन्छन् र उपभोक्ता समितिले गरेका कामहरूमा अलिक बढी कानुनी प्रश्नहरू उठ्न थालेका छन्। मलाई लाग्छ अघिल्लो आर्थिक वर्षमै हामीले 17-18वटा कानुनी प्रश्नहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अरू ठाउँबाट कानुनी प्रश्नहरू उठेका छन्। कानुनी प्रश्नहरूको उत्तर सबभन्दा पहिला कागजले दिने हो र त्यो कागजको व्यवस्थापन जसले त्यो कामको जिम्मा लिन्छ उसले गर्नुपर्ने हो। उपभोक्ता समितिका मान्छेहरूले जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले कागजको व्यवस्थापन गर्न चाहिँ नसकेको होइन, तर त्यसलाई सिलसिलेवार ढङ्गले राख्न नसकेको कारणले गर्दा कतिपय अवस्थामा दिनुपर्ने जवाफलाई कागजबाट व्यवस्थित तरिकाले दिन नसकेको कारण पनि हामीले एउटा अनुभूति गऱ्यौँ। एउटा मुख्य कारण भनेको कागज व्यवस्थापन गर्नु भनेको भोलि उठ्ने काम चाहिँ गरेको छ, तर बेलामा त्यसलाई सिलसिलेवार ढङ्गले मिलाउन नसक्दाखेरि त्यसको जवाब दिन नसकिने स्थिति छ। त्यसकारण त्यो कुरा पनि एउटा महसुस गऱ्यौँ। अर्को कुरा, कतिपय कुरा गर्न चाहिँ गरेको छ तर ती गरेका कुराहरू चाहिँ दिगो छैनन्। जस्तो हामीले यसपालि के भनेका छौँ भने योजनाको जहाँ साइड छ त्यहाँ तपाईँले बोर्ड टाङ्नुहुन्छ, त्यो बोर्ड चाहिँ त्यो फ्ल्यासमा टाँसिरहेको छ, बेलुका पानी आउँछ, हावा आउँछ, त्यो चाहिँ च्यातिन्छ। भोलिपल्ट 4-5 दिनपछि गयो त्यो फ्ल्यास त्यहाँ हुँदैन। अब कमसेकम तपाईँले जति साइज दिएको छ त्यो टिनको बनाउनुहोस्, त्यो टिनको बनायो भने त्यो चाहिँ कमसेकम दिगो हुन्छ। भनेपछि गर्न चाहिँ गरिरहेका छौँ, कतिपय कुराहरू के गरेका छैनौँ भन्दाखेरि त्यसको लङ टर्म प्रभाव के पर्छ भनेर हेरेका छैनौँ। त्यसकारण त्यो कुरा पनि हामीले भन्न पर्छ, नगरेको होइन, गरेको छ, तर अझै व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो। अर्को कतिपय कुराहरू चाहिँ यो रित पुर्याउन लागि मात्रै गरिएको हो भन्ने बुझाइ छ। जस्तो सार्वजनिक परीक्षण भनेर एउटा गर्छौँ, त्यहाँ चाहिँ उपभोक्ता समितिसँग सरोकार रहेका वरिपरिका डिलका मान्छेहरू बसेर अनि त्यसपछि ल यति खर्च भयो भनेर चाहिँ एक खालको सही गरेको हुन्छ, कति खर्च भयो भन्ने कुरा पनि राम्ररी भनिएको हुँदैन अथवा हामीलाई थाहा छैन भन्ने मान्छेहरूको सङ्ख्या पनि यताकता भेटिने गर्छ। अब हामीले के भनेका छौँ भने सार्वजनिक परीक्षण गर्दा कमसेकम त्यो योजनाबाट लाभान्वित हुने मान्छेहरूको एउटा ठुलो समूह त्यहाँ बस्नुहोस् र सबै चिजको बिल पढ्नुहोस्, यही सामान आए र त्यसलाई जिन्सी व्यवस्थापन पनि गर्नुहोस्, कामको विभाजन पनि गर्नुहोस्, जिन्सी कति सिमेन्ट आयो, कति खर्च भयो, कति बाँकी छ, त्यो पनि तपाईँको खातामा देखिनु पर्यो। त्यो ठ्याक्कै हाम्रो लेखा प्रणाली अनुसार राख्नुपर्छ जरुरी छैन, तर त्यहाँ अपडेट भयो भने आएको सामान एकातिर राख्नुहोस्, एउटा पन्नामा राख्नुहोस्, खर्च भएको सामान अर्को पन्नामा राख्नुहोस्। भोलि कसैले जस्टिफाई खोज्यो भने त्यही तपाईँले कागज पल्टाएर हेरेको कुरा चाहिँ बाट देखिन्छ। त्यस्तै कतिपय अवस्थामा योजना सञ्चालन गर्दाखेरि त्यहाँ चाहिँ खर्च भएर नजाने सामानहरू हुन्छन्, ती खर्च भएर नजाने सामान कसले लग्यो त?
भोलि योजना सकिसकेपछि त सम्पत्ति एसेट हो, त्यसको पनि विवरण राख्नु पर्यो र भोलि उपभोक्ता समितिले त्यो कसको जिम्मा छ भनेर निर्णय गरेर तपाईँको जिम्मामा रहने भनेर राखिदिनु पर्यो। भनेको यस्ता विषयहरू छन् जसलाई आजसम्म हामीले गम्भीर रूपले हेरेका छैनौँ, तर ती प्रश्नहरू उठ्दाखेरि ती विषयहरू पनि पेचितो बन्छन्। त्यसकारण हामीले उपभोक्ता समितिको तालिम सञ्चालन गरेका छौँ।
यो तालिम पछाडि सञ्चालन हुने योजना भनौँ, यो आर्थिक वर्षदेखि सञ्चालन हुने योजना को गुणस्तरमा चाहिँ यो तालिमले कतिको सहयोग गर्छ?
यसले दुईटा पाटोमा चाहिँ अलिक बढी सहयोग गर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो योजना प्रारम्भदेखि सम्पन्न हुने बेलासम्म हामीले गर्ने कामहरूलाई व्यवस्थित गर्नेछ, विशेष गरेर कागजी प्रक्रिया र प्राविधिकको चाहिँ नियमित अनुगमन र लेखा प्रणाली, यो दुई तिनवटा कुरालाई व्यवस्थित गर्छ जस्तो लाग्छ। गुणस्तरको विषय पनि उपभोक्ता समिति यदि प्राविधिकलाई नियमित लाने हो भने प्राविधिक चाहिँ त्यहाँ उसलाई योजना क्षेत्रमा उसले नियमित रूपमा अनुगमन गरेको त्यो पुस्तिकामा उसले सही गर्नु परेपछि उसले गुणस्तर भएको कुरा आफू जिम्मेवार हुन्छु भन्ने हिसाबले गुणस्तर कायम गर्ने कुरामा पनि प्राविधिक पनि सचेत हुन्छ भन्ने लागेको छ। त्यसकारण हिजो जे भएको छ त्योभन्दा हिजो नराम्रो भएको छ त्यो होइन, तर त्योभन्दा व्यवस्थित हुन्छ र त्योभन्दा गुणस्तरीय हुन्छ भन्ने चाहिँ विश्वास छ।
भनेपछि यो तालिमको कारणले समग्र यो आर्थिक वर्षदेखि सञ्चालन हुने नगरका सबै 15वटा वार्डका योजनाहरूले चाहिँ एउटा फरक ढङ्गबाट अथवा नगरले हिजो गरेको प्रतिबद्धता, जनप्रतिनिधिले गरेको प्रतिबद्धता उन्मुख तालिमले परिणाम दिन सक्छ।
योजना सञ्चालन र योजनाको दिगोपनमा विश्वसनीयता यसले पक्कै बढाउनेछ। विश्वसनीयता बढ्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
अर्को एउटा कुरा चाहिँ यो भुक्तानीको विषय, खास गरी अन्तिम भुक्तानी चाहिँ एकदम पेचिलो बन्यो, धेरै धाउनु पर्यो नगरपालिकामा पैसा लिनलाई भन्ने जनगुनासो छ। यो कुरालाई यो तालिमले कसरी व्यवस्थित गर्छ?
अहिले चाहिँ हामीले यो आर्थिक वर्षदेखि हरेक वार्डमा एउटा एसिस्टेन्ट सब इन्जिनियर चाहिँ पठाउँदैछौँ। उहाँले सम्झौताका सबै कागजहरू त्यहाँ तयार गर्नुहुन्छ र अन्तिम भुक्तानीका सबै कागजहरू त्यहाँ तयार गर्नुहुन्छ। त्यो कागज यहाँ ल्याएर यहाँ फाइल ताङ लागेर बस्दैन। त्यसले भुक्तानी प्रक्रियामा एउटा सहज बनाउँछ नै। त्यो एउटा उपाय त्यो हुनसक्छ अथवा त्यो प्रभावकारी हुन्छ भन्ने लागेको छ। अर्को चाहिँ केही केही विषयहरू हिजो हामीले सम्झौता गर्ने बेलामा भनेनौँ, आज त्यो सम्झौता गर्ने बेलामा त्यो कुरा भन्दैछौँ। हिजो ट्र्याक्टरबाट ल्याएको ट्र्याक्टरको दर रेट 700 थियो। उपभोक्ताले के बुझ्यो, 700 रुपियाँ मेरो फिल्डमा आइपुग्यो भने त्यही पैसा मैले भुक्तानी गर्दा हुन्छ भन्यो। नगरपालिका आइपुग्दाखेरि 10% बहाल कर दिनुपर्छ भनेर उसले 70 रुपियाँ थपिदियो। त्यो 70 रुपियाँ थपेको कारणले गर्दा उपभोक्ताले जति खर्च एक्सपेक्टभित्र बसेर उसले गरेको छ आफ्नो अपेक्षाभित्र, त्यो अपेक्षाभन्दा बढी खर्च भयो। ती सबै कुरा आज बुझाएका छौँ र जे त्यो विषयमा जे तनाव भयो त्यो तनाव आगामी यो वर्षदेखि हुँदैन। त्यसकारण यसले भुक्तानीमा मलाई लाग्छ निकै सहज र सरल बनाउँछ र हाम्रो लेखा शाखाबाट भुक्तानी हुँदाखेरि चाहिने आवश्यक कागज यी पुरा नभइकन भुक्तानीका लागि पेस नगर्नुहोस् भनेर चेकलिस्ट नै दिएको छ। त्यसकारण चेकलिस्ट दिइसकेपछि अब सबैजना यदि जिम्मेवार हुने हो भने हिजो जस्तो भुक्तानी लिने बेला तनाव हुन्छ त्यस्तो लाग्दैन मलाई।
हस् त, धन्यवाद।
Thank you.
भर्खरै तपाईँले सुन्नुभयो नगरका वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश बस्तीसँग गरिएको कुराकानी। कार्यक्रममा पालो भएको छ दोस्रो सामग्री प्रस्तुत गर्ने। उपभोक्ता समिति र तालिममा प्राविधिक पक्षको समेत जानकारी गराउने गरिएको छ। प्राविधिक रूपमा के कस्ता विषयमा उपभोक्ताहरूलाई जानकारी गराइन्छ भन्ने विषयमा मेची नगरका इन्जिनियर कमल कोइरालासँग सहकर्मी ज्ञानेन्द्र निरौलाले गर्नुभएको कुराकानी अबको पालोमा।
कमल कोइरालाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
सबभन्दा पहिला मेची नगर नगरपालिकाले उपभोक्ता समितिमा बसेका पदाधिकारीहरूलाई तालिम दिएर उपभोक्ताहरूलाई त्यो योजनामा चाहिँ पठाइरहेछ। त्यसमा पनि तपाईँहरू चाहिँ खास गरी निर्माणको तालिममा तपाईँ लागिरहनु भएको छ। यो तालिममा के कुरा सिकाइन्छ खास गरी उपभोक्ता समितिका पदाधिकारीलाई?
धन्यवाद छ ज्ञानजीत। उपभोक्ता समितिलाई किनभने सबैले आफ्नो आफ्नो किसिमको काम गरेका हुन्छन्। उपभोक्ता समितिहरू चाहिँ निर्माण व्यवसायी होइनन्। नयाँ प्रकृतिको काम चाहिँ समाजले उनीहरूलाई गरिदेऊ भनेर जिम्मा लगाएपछि उनीहरूले त्यो विषयमा नजानिकन काम सुरु गर्दा काम धेरै बिग्रिन सक्छ, दुःख पाउन सक्छन् भन्ने हिसाब किताबले कानुनी कुराहरू सिकाउनलाई गरिएको यो तालिम हो, ओरिएन्टेसन।
जस्तो तपाईँ त्यहाँ चाहिँ सहजकर्ताको रूपमा जाँदै हुनुहुन्छ, के कुरा तपाईँको क्षेत्रमा के कुरा भन्नुहुन्छ उनीहरूलाई?
मैले त्यहाँ भन्ने भनेको चाहिँ लागत अनुमान भनेको के हो, कसरी तयार गरिएको हुन्छ, त्यसमा लाउने मेटेरियलहरू के के हुन्, उपभोक्ता समितिले के गरी काम गर्नुपर्छ, सरकारले पनि भनेको छ उपभोक्ता समिति मार्फत काम गराउन सक्ने व्यवस्था गरेको छ सरकारले कानुन मार्फत, होइन? त्यो गर्न सकिन्छ भने गर्न सकिन्छ, सकिँदैन भने हात उठाउनु पनि सक्नुहुन्छ उहाँहरूले। किनभने प्रोफेसनल मान्छेहरू भनेको कस्तो हुन्छ भने ठेक्कापट्टाबाट गर्ने मान्छेहरूले कस्तो हुन्छ भने व्यावसायिक हिसाबले उसले सबै चिजहरूको व्यवस्था गरेर बसेको हुन्छ। उसको जीवनभरि गरी खाने पेसै त्यही भएको हुनाले उसँग साधन स्रोतहरू स्टकमा पनि हुन सक्छन्। हामीले वर्षभरि एउटा रेट तय गरेका हुन्छौँ, त्यो रेटमा चाहिँ उपभोक्ता समितिले दैनन्दिन किन्नुपर्छ भने तपाईँको ठेक्कापट्टा गरेर बस्ने मान्छे चाहिँ उसले वर्षभरि गर्नुपर्ने भने लोएस्ट रेटमा चाहिँ उसले किनेर राखेको पनि हुनसक्छ। त्यही चिजहरू उपभोक्ता समितिले गर्न सक्दिनँ भनेको कुरो त्यही चिज यहाँ ठेक्का गऱ्यो भने घटेर पनि त्यो कामहरू चाहिँ भइरहेको हुनसक्छ भने कहिलेकाहीँ मिलेर आउने प्रक्रिया पनि हुन्छ, मिल्दै भने बराबरीमा पनि गर्न सक्छन्। उपभोक्ताले नसक्दाको अवस्थामा तपाईँहरूले जबरजस्ती गर्नुपर्छ भन्ने छैन। सक्नुहुन्न भने तपाईँहरूले त्यसलाई छोडिदिएर नगरपालिकाले अर्को माध्यमबाट काम गराउँछ सक्ने यस्ता कुराहरूदेखि लिएर सामान खरिद गर्ने कुराहरूदेखि लिएर खरिद गरेको चिज चाहिँ सही मात्रामा आयो कि आएन भनेर त्यसको क्वान्टिटीका कुराहरू, जस्तो ट्र्याक्टरमा तपाईँ ट्र्याक्टरमा ल्याउन सकिनँ भनौँ, आधी आधी ढुङ्गा बोकेर आइदिन्छ, उपभोक्ता समितिको मान्छे त्यहाँ बसेन, त्यो एक ट्र्याक्टर ढुङ्गा बराबरको रेकर्ड राख्छन् तर ढुङ्गा पुरा आएको हुँदैन। हाम्रो प्राविधिकले भोलि नाप्ने बेला क्वान्टिटी कम देखिन्छ, उसले ट्र्याक्टरलाई बेसी भुक्तानी दिएको हुन्छ, हाम्रो बिलमा चाहिँ कम, टेक्निकल बिल भनौँ न, टेक्निकल बिलमा चाहिँ कम आउँदाखेरि त्यहाँ त कन्फ्लिक्ट हुने भयो नि त, उसको खर्च बेसी हाम्रो बिल कम। अनि उनीहरूले बनाउन जस्तो 25 सेन्टिमिटरको कुरा गर्नु पर्यो, 23 सेन्टिमिटर, त्यहाँ पनि यस्तै प्राविधिक कुराहरू भनौँ न, जानकारी किन बिल घट्छ, बिल के कारणले घट्छ, उहाँको म्यानेजमेन्ट कमजोर हो भने पनि उहाँहरूलाई भोलि मार पर्छ, त्यो त उहाँहरूको घर घरासीबाट उठाउनु पर्ने स्थिति आउँछ नि, किनभने उहाँले त सामान त उठाइसकेको हुन्छ र प्रोपर उठाएको हुँदैन, के हुँदैन, यस्ता चिजहरूमा उहाँहरूलाई अलिकति जानकारी गराउने कुरा गरिन्छ त्यहाँ भनौँ न।
जस्तो गुणस्तरसँग चाहिँ यो तालिम कसरी जोडिन्छ?
गुणस्तर भनेको जस्तो तपाईँ एउटा कुरा भन्नु, जस्तो अब यो विविध विषयका गुणस्तरहरू हुन्छन्। हामी 10 लाखभन्दा माथितिरको यसपालिदेखि हामी टेस्ट रिपोर्ट अनिवार्य राखेका छौँ। टेस्ट भनेको ल्याबोरेटरीमा गरिने चिजहरू हो, त्यसको प्रमाणहरू त्यो चिज ठिक छ भनेर प्रमाणका रूपमा राखिन्छ 10 लाखभन्दा माथिको। अब गुणस्तर तपाईँको भनौँ न, हामीले चाहिँ तपाईँको एउटा ढुङ्गै पनि ल्याउने भने 15 सेन्टिमिटरको ढुङ्गा चाहिन्छ भनिरहेका छौँ हामीले होइन, 15 सेन्टिमिटरको ढुङ्गा भनेका छौँ, तर त्यो 10 सेन्टिमिटरको ढुङ्गा राख्नु भयो भने त्यो पनि के हो भने हाम्रो जुन क्वालिटी जुन हामीले खोजेको त्यो क्वालिटी अनुसारको भएन। किनभने सानो सानो ढुङ्गा पनि छिटो पेनिट्रेट हुनसक्छ, ठुलो ढुङ्गा भयो भने सर्फेस त्यसले कन्ट्याक्ट एरिया बेसी हुन्छ, छिर्दैन भुइँमा, माथि माथि रहनु पऱ्यो नि त, सानो सानो ढुङ्गा हाल्दैन छिर्छ नि जमिनभित्र। यस्ता चिजहरू भनौँ। अब सिमेन्टको पनि हामी पोर्टल्यान्ड सिमेन्ट हुन्छ, पिपिसी सिमेन्टहरू हुन्छ, यस्तो सिमेन्टहरू कुन सिमेन्ट प्रयोग गर्ने भने चाहिँ त्यही सिमेन्ट प्रयोग गर्नु पऱ्यो, त्यही सिमेन्टबाट गरेको चिजहरू टेस्ट गर्नु पऱ्यो क्वालिटी लिनलाई नि हामीले। अब तपाईँको हामीले चाहिँ क्रसरको गिट्टी भनेको छौँ।
यो विषयमा चाहिँ उनीहरूलाई अनुगमनको लागि भनिन्छ।
हामी अनुगमन त के हुन्छ भने वडा समिति पनि छ, वडा समितिले अनुगमन गर्नुपर्छ, हामी पनि अनुगमन गर्छौँ, हाम्रो प्राविधिक त्यहाँ मोनिटरिङ पनि गर्छ, अनुगमन पनि गर्छ, उसलाई सिकाउँछ पनि काम, कुन मेटेरियल लाउने कुन नलाउने, कुन रिजेक्ट कुन एसएफटी, सबै कुराहरू हाम्रो प्राविधिकले सिकाएको हुन्छ, त्यही अनुसार काम गर्ने भनेर उहाँहरूलाई सहजीकरणको लागि हाम्रो प्राविधिक पनि वडा वडामा छ होइन। अब उहाँहरूले चाहिँ नसोधिकन नबुझिकन कुनै पनि काम नगर्नुहोस्, किनभने भोलि प्राविधिकले भत्काउँछ नि त, सँगसँगै बसेर सिकाइ पनि राखेको हुन्छ, त्यहाँ गएर गल्ती गऱ्यो भने भत्काइ पनि दिन्छ। त्यसकारण साथी पनि हो, मित्र पनि हो र शत्रु पनि हो, त्यसरी बुझ्नुहोस् प्राविधिकलाई भनेर एक किसिमले हामीले उहाँहरूलाई बुझाइरहेको हुन्छ। अनुगमनको कुरो पाठहरू पनि अलिक धेरै कुरा आउँछ त्यहाँ, किनभने कहिलेकाहीँ ती उपभोक्ता समितिको 7देखि 11 जना मात्रै भन्छौँ होइन, 7देखि 11 जनाको गर्दाखेरि त्यो ग्रुपलाई अध्यक्ष सचिव कोषाध्यक्ष मात्रै कुद्या कुदै गर्ने, अरूलाई पाठ नदिने, काम नदिँदा के हुन्छ 2-3 दिन दुईवटा मिटिङपछि अरू आइसोलेटेड भएर जाने अनि चोकमा बस्ने अनि कुरा काट्न थाल्छन्, अनि हामीलाई कामै दिँदैन भन्छ, अनि त्यसले चाहिँ खानालाई त अनि त्यसै कुद्या छ भने नेगेटिभ एटिच्युडबाट काम हुन्छ। त्यस कारण प्रत्येक स्टेसनै पछि जति बेला काम हुन्छ सबैजनाले पालै पिलो त्यो योजना मोनिटरिङ गर्ने एकजना न एकजना उपभोक्ता समितिको मान्छे बस्नै पर्छ, बस्यो भने सहज हुन्छ, कति सामान आयो भने रेकर्ड पनि भयो। अब जस्तो भनौँ न, एउटै ट्र्याक्टर चाहिँ एउटा खोलाबाट निक्ल्यो, भनौँ एउटा ट्र्याक्टर गयो, त्यो खोलामा पुगेर सामान लोड गरेर फेरि आइपुग्नलाई 1.5 घन्टा जति लाग्छ, तर 30 मिनटमै आएको रेकर्ड देखियो भने त्यो त गलत भयो नि त, हो कि भन्नु। त्यस्ता चिजहरू पनि तपाईँहरूले ख्याल गर्नु पऱ्यो, मोनिटरिङ गर्नु पऱ्यो, आयो कि आएन हेर्न सकिँदैन, थुप्रा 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 पारेर राख्नु पऱ्यो, कमसेकम गन्न सक्ने गरी गर्नु पऱ्यो, साह्रै लापरवाही देखिएको छ भनेर यस्तै कुराहरू हामीले चाहिँ अलिकति गुणस्तर अनुगमनको बारेमा उहाँहरूलाई सिकाएको छ होइन। अब अनुगमन समितिले गर्ने अनुगमन जाने मान्छेले पनि थाहा पाउनु पऱ्यो कि के इस्टिमेट हो। अब ड्रेन बनाइरहेको छ, रोड भनेर गयो भने त त्यो अनुगमन गर्न पनि गाह्रो भने त्यो ती विवाद सुरु हुन्छ नि, एउटा प्रोजेक्ट सुरु भइरहेको छ अर्को हो भनेर बुझेर गयो भने त भएन, त्यो के कार्यक्रम हुँदैछ भनेर अनुगमन गर्ने बुझ्नु पर्यो, कुन साइजको कस्तो भनेर पनि बुझ्नु पर्यो, त्यहाँ भएका विवादहरू केही छन् छैन त्यो पनि इस्यु पनि अनुगमन समितिले बुझ्नु पर्यो, सोसियल इस्युहरू छन् कि त्यो पनि बुझ्नु पर्यो, अनि इन्भाइरोमेन्टल इस्युहरू छन् कि त्यो पनि बुझेकै हुनु पर्यो। अनुगमन गर्नेले डङ कि डङ रुख काट्न भएन, सकेसम्म छेक्नु पर्यो होइन, काहीँ सोइल इरोजन हुने सम्भावना छ त्यहाँ राख्नु भएन। अब तपाईँको चाहिँ अब एकदमै खतरा हेजार्डियस स्थिति आयो, पब्लिकलाई नै उडाएर लिएर जाने भयो भने टेम्पोररी मेजरको रूपमा गरेको काम बाहेक अन्य कामहरू जहिले पनि टेम्पोररी नेचरको गर्न पाइँदैन, पक्का खालको गर्नु पर्यो, ताकि 20, 25, 30 वर्ष त्यसले चाहिँ अलिकति आउने जेनेरेसनलाई शुद्ध सहयोग गर्ने खालको प्रोजेक्ट गर्नु पर्यो नि। हामीले अहिले मान्छेलाई खुसी पार्नलाई बाँसको मात्रै टाटी लाएर गर्ने त्यो अर्को वर्ष सकिन्छ, फेरि अर्को वर्ष टाटी लाएर लाखौँ लाख सको खर्च मात्रै भइरहेछ, त्यसले काम गर्दैन।
खर्च मात्रै भइरहन्छ।
हामीले गरेको डेभलपमेन्टले, हामीले गरेको विकासले यो गोल जुन छ विकासे गोल, यसले चाहिँ के गर्ने, हाम्रो आउने फर्दर हाम्रो भविष्यवाणी के भन्छ पिँढीलाई शुद्ध सहयोग सिद्ध हुने खालको योजनाहरू गर्नु पर्यो। त्यो गर्दाखेरि किन उनीहरूले त्यस चिजमा खर्च गर्नु परेन नि त। प्रकृति पनि संरक्षण गरिदिनु पर्यो। अहिले भएको प्राकृतिक स्रोतलाई हामीले सबै सिधाइदियौँ भने हाम्रो आउने जेनेरेसनले के गर्छ? हाम्रा चिजहरू ती सबैलाई एक ठाउँमा पारेर सबैको संरक्षण गर्दै योजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने एक्सपेक्टबाट चाहिँ मेरो ओरिएन्टेसन क्लासहरू जान्छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो साथी 98.6 मेगाहर्ज। मेचीनगर नगरपालिका कार्यालयको आर्थिक सहयोगमा तयार पारिएको रेडियो कार्यक्रम मेचीनगरको आजको भागमा अन्तिम सामग्री राख्ने बेला भइसकेको छ। उपभोक्ता समितिको तालिममा योजनाको भुक्तानी कसरी लिन सकिन्छ भन्ने विषयमा समेत जानकारी गराइने गरिएको छ। योजनाको भुक्तानी लिने तरिका कसरी हो त भन्ने विषयमा मेचीनगरका कर अधिकृत चक्रपाणी खनालसँग सहकर्मी ज्ञानेन्द्र निरौलाले कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
चक्रपाणी खनालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले उपभोक्ता समितिहरूलाई तालिम दिएर योजनामा पठाइँदैछ, खास गरी उपसमितिका पदाधिकारीहरूलाई। यो तालिममा तपाईँ पनि आफै सहजीकरणमा लाग्नुभएको छ, के कुरा सिकाइँदैछ, के कुरा भनिँदैछ यो तालिममा अहिले?
तालिमको अहिले तीनटा पाटो छ। एउटा उपभोक्ता समिति गठन सम्बन्धी निर्देशिका बमोजिमको एकता, त्यस पछाडि योजनाको निर्माण सम्बन्धी प्रक्रियाको बारेमा एउटा, र अर्को भुक्तानी सम्बन्धी प्रक्रियाको बारेमा एउटा।
जस्तो तपाईँ आफूले चाहिँ खास के कुरा छ, तपाईँको भागमा के परेको छ, के भन्दै हुनुहुन्छ?
मेरो पार्टमा भनेको ती अघि मैले भनेको तीनटा मध्येको अन्तिम हो भुक्तानीतर्फको। भुक्तानीतर्फको चाहिँ अहिलेसम्म उपभोक्ता समितिलाई तालिम विगतमा पनि दिँदै त आएको, तर एकपटक बसेका मान्छे फेरि अर्को पटक नआउन सक्छन्, नयाँ हुन्छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँहरूलाई पनि दिनु जरुरी भयो। यहाँ नगरपालिकामा आएर भुक्तानी लिने बेलामा धेरै पटक पटकौँ पटक फर्किनु परेको भन्ने गुनासोको कारणले गर्दा त्यो अन्तिम भुक्तानी लिन, पेस्की लिन, पहिलो किस्ता पेस्की लिन, दोस्रो किस्ता भुक्तानी लिन, तेस्रो किस्ता अन्तिम किस्ता भुक्तानी लिन के के डकुमेन्टहरू, के के कागजहरू पुरा गरेर आएमा तत्काल हुन्छ र डकुमेन्ट पुरा हुन्छ भन्ने हिसाबले हामीले चाहिँ मैले विशेष गरी त्यही पाटोको चाहिँ प्रशिक्षण दिन्छु र जे जे चिज चाहिने हो भुक्तानीका लागि त्यही त्यही चिजहरू चाहिँ म यो यो चिजहरू चाहिँ यहाँहरूलाई चाहिन्छ है, त्यस पछाडि यो पुरा गरेर आउनुभयो भने तपाईँहरूले पटक पटक फर्किने दुःख पाएँ भनेर चाहिँ जुन गुनासो गर्नुहुन्छ त्यो दुःख पाउने कुरालाई चाहिँ अन्त्य हुन्छ र भर्सक तपाईँहरू आएकै दिन हामी भुक्तानी दिएर जान पठाउन पाऊँ। नभए पनि विशेष प्राविधिक कारणले कहिले नेट नचलेर, कहिले कतै केही समस्या भएर रह्यो भने एउटा कुरा, नत्र भनेदेखि फाइल अपडेट भएर आउने बित्तिकै हामी आएकै दिन भुक्तानी दिन पाऊँ भन्ने अभिप्रायले यो चाहिँ विशेष गरी अहिले यो आर्थिक प्रशासनतर्फको पाटोको चाहिँ मैले सहजीकरण गरिरहेको छु।
विगतमा के कारणले गर्दा भुक्तानीमा असहजता थियो, अब त्यो कसरी सुध्रिन्छ, तालिमले कसरी सुधार्छ त्यसलाई?
विगतमा त्यही त मैले अघि भने, विगतमा चाहिँ कस्तो थियो भने भुक्तानी लिनका लागि उपभोक्ता समितिले कुन कुन प्रक्रिया, कुन कुन कागजहरू पुरा गरेर आउनुपर्छ, के के प्रक्रिया पुरा गरेर आउनुपर्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि यहाँ आउनुहुन्छ, एउटा कागज पुग्दैन, फेरि जानुहुन्छ, फेरि अर्को कागज पुग्दैन, फेरि जानुहुन्छ। त्यस कारणले गर्दाखेरि एकैपटक यहाँ आएको बेलामा भन्दाखेरि पनि एकपटकमा एउटा मात्रै कागज पुरा गर्ने, फेरि अर्को पटक अर्को पटक मात्रै कागज लिएर आउने, कागज पुरा नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ भुक्तानीमा समस्या भएको। तर अब त्यति चाहिँ सहजीकरण गरेपछि चाहिँ त्यो डकुमेन्टहरू पुरा भएर आउला र सहजै चाहिँ सेवाग्राहीलाई चाहिँ सेवा लिएर जान पाउनु होला भन्ने हाम्रो अभिप्राय हो।
जस्तो अहिले तालिममा तपाईँ दुई चारवटा वार्डको तालिम सम्पन्न गरिसक्दा उपभोक्ताहरूले यो तालिमलाई कसरी लिएको पाउनुभयो?
एकदम सकारात्मक लिया छ। उहाँहरूले यस्तो खालको तालिम भइदियो भने हामीलाई सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो पनि आशा के छ भनेदेखि अब आउने योजना सम्पन्न भएर आएका फाइलहरू पक्कै पनि अधुरा भएर आउँदैन होला, डकुमेन्टेसन चाहिँ पुरा भएर आउँछन् होला। त्यसले गर्दा हामी त्यसमा पनि विश्वस्त छौँ र उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ। हामीले अहिले सहजीकरण गर्दाखेरि उहाँहरू एकदम त्यो तालिम अवधिभरि एकदम उत्साहित भएर सिक्ने अभिप्रायले बस्नु भएको छ। जो चाहिँ उपभोक्ता समितिमा बस्ने पदाधिकारी, अध्यक्ष, सचिव र कोषाध्यक्ष हो, उहाँहरू नै प्रमुख व्यक्तिहरू भएको कारणले गर्दाखेरि उहाँहरू एकदम उत्साहित भएर अहिले सहजीकरणमा भाग लिइरहनु भएको छ र हामीलाई लाग्छ उहाँहरूले चाहिँ अब धेरै कुरा बुझ्नुहुन्छ होला र उहाँहरूलाई नै सहज हुने कुरा हो, उहाँहरूले त्यो सहज आफूले सहजता महसुस गर्नुहुन्छ होला भन्ने हामीले महसुस गरेका छौँ।
जस्तो अब चाहिँ यो तालिम दिइसके पछाडि मेचीनगरका 15वटा वार्डका योजनाहरू चाहिँ को भुक्तानी, खास गरी अन्तिम भुक्तानी लिने जुन अप्ठ्यारोपन थियो योभन्दा अगाडिको, त्यो चाहिँ हट्छ भन्ने विश्वास गर्न सकिन्छ?
एकदम पक्का। त्यो चाहिँ त्यो अब उहाँहरूले कतिसम्म ग्रहण गर्नुहुन्छ, उहाँहरूले हामीले भनेका कुराहरू चाहिँ सहजीकरण गरेर यो यो डकुमेन्टहरू चाहिन्छ भनेर भनेका कुराहरू उहाँहरूले पुरा गरेर लिएर आउनुभयो भने एकदमै सहज हुन्छ। आएकै दिन, आएकै समय, आएकै दिन भिडभाड भएन, धेरै नै भएन, एकैचोटि अब 200 300 150 200 आयो भनेदेखि त काम गर्नै नसक्ने अवस्था रह्यो भने त छुट्टै कुरा हो। कहिलेकाहीँ अब इन्टरनेटको समस्याले गर्दा भुक्तानी दिन सकिएन, छुट्टै कुरा हो। कहिलेकाहीँ चाहिँ अब चेकमा सही गर्ने चाहिँ कतै सरहरूको कतै विशेष कारणले बाहिर जानुभएको अवस्था पऱ्यो भने छुट्टै कुरा हो। नत्र भनेदेखि अब यसभन्दा पछाडि चाहिँ हामीले हाम्रो अभिप्राय पनि के हो भने जनताले दुःख नपाउन्, आएपछि आएकै दिन भर्सक आएकै दिन नभए पनि उहाँहरूको फाइल छोडेर गएपछि भोलिपल्ट उहाँहरू आउँदाखेरि चेक आउँदा आउँदै आएर तपाईँको चेक बनाएको छ, लु लैजानुहोस् भन्न पाइयो भने हामीलाई पनि गर्व लाग्छ जस्तो भएको छ।
हवस्, धन्यवाद।
धन्यवाद।
यिनै सामग्री प्रस्तुतिसँगै कार्यक्रमको आजको समय समाप्त भइसकेको छ। अर्को हप्ता यसै समयमा नगरका अन्य गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने मेचीनगर नगरपालिका कार्यालय, जनप्रतिनिधिहरू तथा रेडियो साथीका सहकर्मीलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रमबाट प्राविधिक मित्र करुणा पौडेलसँगै म नवराज सुवेदी बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।